नमस्ते। कहिले सोच्नु भएको छ कोरियामा बजार जाँदा के भन्ने होला? आज हामी ठ्याक्कै त्यही सिक्दैछौँ। हाम्रो आजको मिसन हो यो एउटा वाक्य सिक्ने, साग्वा थासक्के जुसेयो। यसको मतलब हुन्छ कृपया मलाई 5वटा स्याउ दिनुहोस्। ल, के हामी तयार छौँ त? सुरु गरौँ है त। ल, सबैभन्दा पहिले कोरियामा कसैलाई भेट्दा भनिने शब्द आन्यङासेयो। यो भनेको नमस्ते हो। आउनुहोस् मसँगै बिस्तारै अभ्यास गरौँ है। आन्यङासेयो। फेरि एकपटक आन्यङासेयो र अन्तिम पटक आन्यङासेयो। बहुत राम्रो। आज हामी हाम्रो यो किनमेल यात्रालाई 5वटा सजिलो स्टेपहरूमा हेर्नेछौँ। हामी पसलमा छिर्छौँ, मूल्य सोध्छौँ, सामान माग्छौँ, कतिवटा चाहियो भन्छौँ र अन्त्यमा सबै कुरा सरर रिभाइज गर्छौँ। ल, हाम्रो सपिङ अब सुरु भयो। कल्पना गरौँ त हामी कोरियाको एउटा पसलको ढोकामा छौँ। भित्र पस्दा पसलेले हामीलाई के भन्छन् होला? आउनुहोस् सुनौ। तपाई पसलभित्र छिर्ने बित्तिकै सुन्नुहुन्छ असोसेयो। यसको अर्थ हो स्वागत छ। कति न्यानो सुनिन्छ हैन त? ल, यसलाई पनि 3 पटक भनौँ है। असोसेयो, फेरि असोसेयो र अन्तिम पटक असोसेयो। पसलमा स्वागत भइसकेपछि अब सामान हेर्ने पालो। ओहो, हेर्नुहोस् त कति राम्रो स्याउ, तर यसको दाम कति होला? अब मूल्य कसरी सोध्ने भनेर सिक्ने पालो। स्याउतिर देखाउँदै सोध्न सकिन्छ, यी सागवा अल्मायो। यो भनेको चाहिँ यो स्याउको मूल्य कति हो? ल, यो एकदमै काम लाग्ने प्रश्न सोध्न अभ्यास गरौँ। यी सागवा अल्मायो, फेरि भनौँ यी सागवा अल्मायो र एकपटक अझै यी सागवा अल्मायो। अब यो वाक्यलाई अलि टुक्राएर हेरौँ न है। स्क्रिनमा हेर्नुहोस् त, यी को अर्थ हो यो, सागवा भनेको त स्याउ भइहाल्यो र अल्मायो भनेर सोधेको चाहिँ कति हो भनेको हो। सजिलो छ नि हैन? प्रश्न सोधेपछि पसलेले जवाफ दिन सक्छन् इच्छन वनिए हो। यसको अर्थ हुन्छ यो 2000 वन हो। कोरियाको पैसालाई वन वन भनिन्छ। ल, यो जवाफलाई पनि राम्रोसँग अभ्यास गरौँ। इच्छन वनिए हो, फेरि इच्छन वनिए हो र अन्तिम पटक इच्छन वनिए हो। पैसाको कुरा निस्किहाल्यो, त्यसो भए केही अरू शब्दहरू पनि सिकिहाल्यौँ। स्क्रिनमा हेर्नुहोस् है, वन त कोरियाको पैसा भइहाल्यो। पैसा वा क्यासलाई धोन वा हेनगुम भनिन्छ। सिक्कालाई थोङजन र कागजको नोटलाई चाहिँ छिफे भनिन्छ। यी शब्दहरू टिपिराख्नुहोस् है, एकदमै काम लाग्छ। ल, अब हामी किनमेलको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुग्यौँ। कुनै पनि सामान एकदमै नम्र भएर कसरी माग्ने भनेर सिक्ने। अब आउँछ कोरियन भाषाको एउटा जादुई शब्द जुसेयो। यो शब्द जताततै प्रयोग हुन्छ। कुनै पनि सामानको नामको पछाडि जुसेयो मात्रै थपिदिनुस्, त्यसको अर्थ कृपया मलाई दिनुहोस् भइहाल्छ। कति सजिलो। जस्तै हामीलाई स्याउ चाहिएको थियो हैन त? त्यसो भए हामी के भन्छौँ? सागवा जुसेयो। ल, मसँगै भन्नुहोस् है, सागवा जुसेयो। फेरि सागवा जुसेयो र एकपटक अझै सागवा जुसेयो। एकदम राम्रो। सामान किनिसकेपछि झोला चाहियो भने के भन्ने होला? यो पनि सजिलो छ। भन्नुहोस् भोङथु जुसेयो। भोङथु भनेको झोला हो। ल, यो पनि अभ्यास गरौँ है त। भोङथु जुसेयो, फेरि भोङथु जुसेयो र अन्तिम पटक भोङथु जुसेयो। अब हामीलाई कतिवटा सामान चाहियो भनेर कसरी भन्ने त्यो सिकौँ। कोरियन भाषामा यो कुरा एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, कोरियनमा गन्ती गर्ने तरिका अलि फरक छ। हामी 5वटा स्याउ भन्छौँ, तर उनीहरूले चाहिँ स्याउ 5वटा जस्तो क्रममा भन्छन्। जस्तै सागवा स्याउ, त्यसपछि तासत 5 र अन्त्यमा के ओटा जोडेर सागवा तासत के भनिन्छ। एउटा कुरा चाहिँ याद राख्नुहोस् है, कोरियनमा हरेक चिज गन्नको लागि एउटै शब्द वटा हुँदैन। स्क्रिनमा हेर्नुहोस् त, फलफूल जस्ता सामान्य वस्तुको लागि खे प्रयोग हुन्छ, पानीको बोतल जस्ता चिजको लागि भ्यङ प्रयोग हुन्छ, कफीको कपको लागि छान र मान्छे गन्नको लागि चाहिँ म्यङ प्रयोग गरिन्छ। सुरुमा अलि अलमल लाग्न सक्छ, तर अभ्यास गर्दै गएपछि बानी पर्छ। ल, अब हामीले सुरुमा भनेको त्यो मुख्य वाक्यलाई पुरा गर्न सक्छौँ। स्याउ 5 वटा र दिनुहोस्लाई एकै ठाउँमा जोडौँ। के बन्यो त? सागवा थासोक्के जुसेऔ। ल, यो पुरा वाक्य भन्न अभ्यास गरौँ। सागवा थासोक्के जुसेऔ।
फेरि एकपटक 사과 다섯 개 주세요। र अन्तिम पटक 사과 다섯 개 주세요। बधाई छ, अब तपाईहरू कोरियामा स्याउ किन्न सक्ने हुनुभयो। ल, अब हामीले हाम्रो यो छोटो सपिङ यात्रामा सिकेका सबै वाक्यांशहरूलाई एकपटक सरर रिभाइज गर्ने बेला भयो, ताकि हामीले बिर्सिने मौका नै नपाऊँ। ल, अब सुरुदेखि अन्त्यसम्मको पुरै कुराकानीलाई एकपटक दोहोर्याउँ। म बिस्तारै भन्छु, मसँगै भन्नुहोस् है। पसलेले भन्छन् असोसेयो, ग्राहकले भन्छन् अन्यङासेयो, अनि सोध्छन् यी सागुवा ओल्मायो? पसलेले जवाब दिन्छन् यी छन् वनेय, र अन्त्यमा ग्राहकले भन्छन् सागुवा थसक्के जुसेयो। ल, फेरि एकपटक अलि छिटो कुराकानी गरे जस्तै गरे। असोसेयो, अन्यङासेयो, यी सागुवा अल्मायो, यी छन् वनियो, सागुवा थसक्के जुसेयो। आजको लागि यति नै। आशा छ अब कोरियामा किनमेल गर्न अलिकति भए पनि सजिलो हुन्छ होला। अभ्यास चाहिँ गरिरहनुहोस् है। थामै त मान्नाय। यसको अर्थ हो फेरि भेटौँला।